सुनसरीको ४ नगरपालिका मध्ये २ नेपाली काँग्रेसले जितेको छ भने ६ गाउँपालिकामा ४वटामा काँग्रेसले जित निकालेको छ। काँग्रेसले इनरुवा र रामुधनी भासी नगरपालिकामा जितेको छ। काँग्रेसको तर्फबाट इनरुवा नगरपालिकाको मेयरमा राजन मेहता तथा उपप्रमुखमा जमुना देवी गौतम पोख्रेलले जित हात पार्नु भएको छ भने रामधुनी भासीमा मेयर नेपाली काँग्रेसका जयप्रकाश चौधरी विजयी हुँदा उपप्रमुखमा भने एमालेकी सविता चौधरी विजयी भएकी छन्। यता हरिनगरा गाउँपालिकामा नेपाली काँग्रेसका गफार अन्सारी मिया अध्यक्षमा र रिमझिम कुमारी भगत उपाध्यक्षमा विजयी भएका छन्। गढी गाउँपालिकाको अध्यक्षमा काँग्रेसकै श्रीप्रसाद यादव विजयी हुँदा उपाध्यक्षमा पनि काँग्रेसकै राजकुमारी चौधरी विजयी हुनुभएको छ। कोशी र देवानगञ्ज गाउँपालिकामा समेत काँग्रेसले जित निकालेको छ। कोशी गाउँपालिकाको अध्यक्षमा रेउब अन्सारी र उपाध्यक्षमा अनिता देवी यादव विजयी हुँदा देवानगञ्ज गाउँपालिकाको अध्यक्षमा पनि काँग्रेसकै लाली प्रसाद मेहता र उपाध्यक्षमा पुनिता देवी यादव विजयी हुनुभएको छ। नेपाल लोकतान्त्रिक फोरम भने एक नगरपालिका र एक गाउँपालिकामा विजयी भएको छ। लोकतान्त्रिक दुहबी नगरपालिका र बर्जु गाउँपालिकामा विजयको झण्डा गाडेको छ। दुहबी नगरपालिकाको मेयरमा लोकतान्त्रिकका वेदनारायण गच्छेदार उपप्रमुखमा सुनिता दाहाल विजयी हुनुभएको छ। नेकपा एमाले भने बरहा नगरपालिकामा मात्र विजयी भएको छ। बरहा नगरपालिकाको मेयरमा एमालेका निलम खनाल र उपप्रमुखमा कमला मगर विजयी हुनुभएको छ। संघीय समाजवादी लोकतान्त्रिक फोरम भने भोक्राह गाउँपालिकामा विजयी भएको छ। भोक्राहको अध्यक्षमा फोरमका राजेन्द्र प्रसाद यादव र उपाध्यक्षमा पुरम कुमारी मेहता विजयी हुनुभएको छ र सुनसरीका दुई उपमहानगरमा भने मतगणना जारी रहेको छ। दुवै उपमहानगरमा एमालेको अग्रता कायमै रहेको छ।